मुक्तिनाथ महिमा। भगवान मुक्तिनाथको मन्दिर मुस्ताङमा पर्दछ। नेपालमा हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङको पूर्वी कोणमा यो मन्दिर रहेको छ। मुस्ताङ हिमालको काखमा मुक्तिनाथ मन्दिरको अवस्थिति। काली गण्डकीले बनाएको विशाल मुस्ताङ उपत्यका मनमोहक छ। त्यसमा श्री मुक्तिनाथको मन्दिर अझ महनीय छ। विश्वका तीर्थयात्रीहरू एकपटक मुक्तिनाथको दर्शन गर्नुपर्ने बताउँछन्। पृथ्वीको उत्तर, दक्षिण, पूर्व, पश्चिममा रहेका जुन तीर्थ गए पनि सबैले सोध्छन्, मुक्तिनाथको दर्शन गर्नुभयो त? अर्थात् मुक्तिनाथको दर्शन बिना तीर्थयात्रा पूरा हुँदैन। यसले मुक्तिनाथको महिमा अपार रहेको अर्थ लाग्दछ। मुक्तिनाथ भगवान विष्णुको मन्दिर हो। यहाँ मूलतः विष्णु प्रतीक शालग्रामको पूजा गरिन्छ। साथमा श्री विष्णुको विग्रह रूप मुक्तिनाथको मूर्ति राखिएको छ र मुक्तिनाथको दायाँ र बायाँ लक्ष्मी र सरस्वतीको पनि मूर्ति स्थापना गरिएको छ। यसै मूर्तिलाई बौद्ध धर्मावलम्बीहरू सम्मानका साथ पूजा गर्दछन्। लोकेश्वर भगवान भनेर सेवा पूजा गरिरहन्छन्। साथै बौद्ध मार्गीहरू मन्दिरको मूल मूर्तिलाई लुवाङ ग्याल्बो वा नागराजा मान्छन् र दायाँ बायाँका मूर्तिलाई नागदेवी भन्ने गर्दछन्। सनातन सभ्यताको कस्तो सम्यक सङ्गम, दुई दर्शनको एउटै दर्शनीय द्वार। मुक्तिनाथको सीमा रहित उच्च महिमाले गर्दा विश्वभरका दर्शनार्थीहरू, यात्रीहरू मुस्ताङ पुग्छन्, मुक्तिनाथ सामु श्रद्धाले झुक्छन्। जनता, नेता, राजनेता सबै मुक्तिनाथ पुगेका हुन्छन्। देश विदेशका व्यक्तिहरू देवदर्शनका लागि यहाँ आउँछन् र जीवन धन्य भएको सम्झन्छन्। मुक्तिनाथ दर्शन यात्रामा जान अब पैदल हिँड्नुपर्ने अवस्था छैन, जुन विगतमा थियो। पर्यटकीय नगरी पोखराबाट विमान चढेर जोमसोम पुगी मोटर चढ्दै गए पनि भो वा पोखराबाट बस तथा जीप चढेर गए पनि भो। धेरै यात्रीले अहिले सडक यात्राकै सुविधा लिएका छन्। पोखराबाट काँडे लुम्ले हुँदै पर्वत जिल्लाको सदरमुकाम कुस्मा पुग्दा तीर्थयात्राको एक आकर्षण आउँछ। पाङ गाउँ मुन्तिर काली गण्डकीको किनारमा रहेको सहस्रधारा। मुक्तिनाथ दर्शनार्थीले यहाँ स्नान गरेर धार्मिक यात्रा आरम्भ गर्छन्।
कृष्णाको किनारै किनार उत्तरापन्थी बन्दै जाँदा बागलुङ जाने पुल बायाँ छाडेर बेनी पुगिन्छ। बेनीपछि विशाल शिलाखण्डमा गलेश्वर धामको दर्शन हुन्छ। सतीदेवीको गला पतन भएको मानिने गलेश्वर तीर्थलाई मुक्तिनाथ दर्शनको द्वार पनि भनिन्छ। म्याग्दीको तातो पानीमा विश्राम गरेर बाटो लाग्दा माथि पहराबाट हाम फालेको जलपात रूप्से झरना देखिन्छ। देशकै अग्ला झरनामा गनिने रूप्सेको रूप रूपसी नै छ। रूप्से तल विश्वकै गहिरो गल्छी म्याग्दीको दानामा पर्ने अन्ध गल्छी देखिन्छ। यो देश उचाइ र गहिराईमा दुनियाँमै अद्वितीय छ। धराको यो रूपले पनि नेपाललाई दर्शनीय बनाएको छ, सोचनीय सङ्केत दिएको छ। यो त उच्चता र गहनताको देश। त्यसपछि मुस्ताङको सीमामा पुगिन्छ। दक्षिणमा धवलागिरी र उत्तरमा नीलगिरीका शिखर देखिन्छन्। कालीखोला, लेते, घाँसा, टुकुचे, कोबाङ, मार्फा हुँदै उत्तर जाँदा काली गण्डकीले बनाएका विशाल फाँट र बगरहरू नजरमा आउँछन्। ठाउँ ठाउँका थकाली बस्तीहरू। मुस्ताङी घरहरू, स्याउबारीको सुन्दरता, लेकाली हावापानीमा गरिएको कृषि विकास हेर्दा हेर्दै सदरमुकाम जोमसोम पुगिन्छ। जोमसोम पारी ठिनीको मौलिकताले मुस्ताङको प्रकृति प्रकट गरेको छ, यसको मौलिकता धानिरहेको छ। तर जोमसोम भने आधुनिक सहरी शैलीले शोभित हुँदैछ। जोमसोमबाट बगरै बगर केही बेरको मोटर यात्रापछि धार्मिक तथा पर्यटकीय केन्द्र कागबेनी पुगिन्छ। कागबेनीमा सनातनीहरू श्राद्ध गर्दछन्, पितृमोक्षको कामना गर्दछन्। कृष्णा गण्डकी र मुक्तिनाथ प्रवाहको वेणीमा काकभूसुण्डीले समेत मोक्ष प्राप्त गरेको पौराणिक प्रसङ्ग छ। नदी सङ्गममाथि प्राचीन कागबेनी गुम्बा पनि छ। 15औं शताब्दीमा बनाइएको मानिने यो गुम्बा बौद्ध मार्गीका लागि महत्त्वपूर्ण तीर्थ बनेको छ र राष्ट्रको महत्त्वपूर्ण सम्पदा पनि। कागबेनीको प्रकृति पनि कति प्यारो, आँखैमा रमाउने। काली किनारमा उर्वर उपत्यका, खेतीपातीको हरियाली, तोरी फुलेर पहेँलपुर, स्याउबारीको सुन्दरता, पारी डोल्पा जाने डाँडो, वारी उपल्लो मुस्ताङ लोमान्थाङतिर लाग्ने मार्ग, माथि मुक्तिनाथको मन्दिर, वारीपारी हिमाली चुचुराको घेरो, जता हेरे पनि हिमाल। यहाँ हिमाल हेर्न उत्तर मात्रै फर्कनु पर्ने अवस्था छैन। जता नजर लगाए पनि हिमालकै घेरो। यही हैम घेराको बीचमा रहेको छ मुस्ताङ उपत्यका र मुस्ताङको मुटु जस्तै छ कागबेनी।
मुस्ताङ जीवनमा एक फेर पुग्नै पर्ने गन्तव्य। नेपाली आफ्नै देशको भूमिमा त पुग्नै पर्छ र विदेशीहरूले समेत एकचोटि जानै पर्छ यो स्वर्ग समान मुस्ताङ भनेर कल्पना गरिरहेका हुन्छन् र विश्वभरका मानिसहरू मुस्ताङ आउँछन्। यसलाई साङ्ग्रिला भन्छन्। हामी नेपालीहरू हिमाल पारीको जिल्ला भन्छौँ। बडा आकर्षक सुन्दर छ, प्राकृतिक हरियाली कम छ, तर यहाँको प्रकृति विशिष्ट खालको छ, खुला छ, सफा छ। हिमाल वरिपरिको बीचमा यो रम्य भूमि र यो रम्य भूमिको पनि बीचमा काली गण्डकी प्रवाहित छ र उत्तरबाट बग्दै आएको काली गण्डकीमा यहाँ मुक्तिनाथबाट प्रवाहित जल मिसिन्छ र एउटा सङ्गम बन्छ, बेडी बन्छ। यही बेडीलाई कागबेनी भनिन्छ र मुक्तिनाथ जाने यात्रीहरूले कागबेनीमा आफ्नो पितृको उद्धारका लागि श्राद्ध गर्छन् र मुक्तिनाथतर्फको यात्रा भर्छन्। यो एउटा महत्त्वपूर्ण पर्यटकीय र तीर्थस्थल।
कागबेनीबाट मुक्तिनाथ जान पूर्वोत्तर झारकोट उक्लनु पर्दछ, तर आज त सुविधा सम्पन्न सडक बनिसकेको छ, सवारी चलिरहेका छन्। आधा घण्टामै मुक्तिनाथको प्रवेशद्वारमा पुग्न सकिन्छ। मुक्तिनाथ बस पार्कबाट थोरै उकालो चढेपछि रानी पौवा प्रवेशको सिँढी आउँछ। यहाँ कसैलाई लेक पनि लाग्न सक्छ। हिँड्न नसक्नेहरू घोडा चढेर रानी पौवा पुग्छन् र मुक्तिनाथ मन्दिरतर्फ लाग्दछन्। रानी पौवा महारानी सुवर्णप्रभाले स्थापना गरेको तीर्थयात्रीको धर्मशाला। ढुङ्गा, माटो र काठले बनेको यो पौवा विशाल छ। भित्र बस्ने ठाउँमा काठै काठ ठोकिएको छ चिसोबाट बचाउन। झन्डै 1000 यात्री बस्न मिल्ने यो पौवा विगतमा जीर्ण भएको थियो।
1863 सालमा हाम्रो यो रणबहादुर शाहकी श्रीमती सुवर्णप्रभाले है हाम्रो बागलुङको अर्बादीबाट उहाँ यो मान्छे उ बेला जमाना काठ सम्बन्धी रानी पौवा उहाँबाट बोकाएर ल्याउनु भएको है, मान्छेले बोकेर ल्याएको। यसलाई महारानी पौवा भन्दछ। 1800 इतिहासमा उहाँको रणबहादुर शाहको माली श्रीमती।
सांस्कृतिक सम्पदा र धरोहरको संरक्षण गर्ने महामनाले यसको जीर्णोद्धार गरी अहिले अन्नपूर्ण क्षेत्र पनि सञ्चालन गरिएको छ। यात्रीले यहाँ निशुल्क एक रातको वास र भोजन गर्न पाउने सुविधा पनि उपलब्ध छ।
कागबेनी नि तीर्थयात्री आएर सुविधाले बस्न पाउनु हुनुभयो है।
अब बढी आउनु मात्रामा त होटल जानुहुन्छ, आफ्नो आश्रम क्षमतासम्म कागबेनी, जोमसोङ, यहाँ गणेश मन्दिर तीर्थयात्रीलाई भोजन प्रसाद निःशुल्क, हामीले पैसा माग्दैनौँ। 1200-1500 2000 सम्म अट्छ, तर हामी कहाँ बेडहरू जम्मा 400-500 जना छ।
रानीपौवा पछिको बजार हेर्दै जाँदा मुक्तिनाथ मन्दिरको परिसरमा पुगिन्छ। थोरै उकालो चढेपछि सिँढीदार मार्ग आउँछ। मार्गको दुवै किनारमा देव मन्दिरहरू छन्। मुक्तिनाथेश्वर महादेव, यज्ञ मण्डप, लक्ष्मी मन्दिरहरू देखिन्छन्। भोटे पिपलको छहारीमा जलको लहरी बगिरहेको छ, सुसाइरहेको छ, खेलिरहेको छ। पश्चिमपट्टि ज्वालामाईको मन्दिर छ। प्राकृतिक ग्यासबाट आफै प्रज्वलित अग्निमा ज्वालामाईको पूजा गरिन्छ। यससँगै नवीन शैलीमा लोकेश्वरको मूर्ति स्थापना गरिएको छ र प्राचीन नरसिंह गुम्बाको पनि पुनर्निर्माण गरिएको छ। गुम्बामा पद्मसम्भवको मूर्ति राखिएको छ। उनी मुक्तिनाथमा ध्यान गरी यही बाटो तिब्बत गएको ऐतिहासिक प्रसङ्ग छ। जलझरनासँगै बनेका 8-10 सिँढी चढेपछि भगवान श्री मुक्तिनाथको मन्दिर प्राङ्गणमा पाइला पुग्दछन्। आँगनमा स्नानका दुई कुण्डहरू, पूर्वमा यज्ञशाला, तत्पश्चात मुक्तिनाथको मन्दिर। मण्डप शैलीमा 3 तले छाना हालिएको सानो तर अत्यन्तै आकर्षक मन्दिर। हिमाली काखमा नेपाली कलाको उपस्थिति। मन्दिरभित्र भगवान मुक्तिनाथको मूर्ति, दर्शनार्थीको घुइँचो, सनातन वैदिक विधिबाट पूजा आजा, साथै बौद्ध भिक्षुणीबाट पनि देव पूजन र वन्दना। मन्दिर पूर्वमा रहेको जलमूललाई आकाश गङ्गाको सम्मान। 108 जलधारा, अष्टोत्तर शत जलधारामा भक्तजनको स्नान। धारामा स्नान गरेर कुण्डमा आई पूर्ण गर्ने विधि। स्नानपछि मन्दिरमा गई जलप्रसाद चढाएर टीका ग्रहण गर्ने परम्परा। यज्ञकुण्डमा होम गर्ने, दीपदान गर्ने व्यवस्था। पश्चिमाभिमुख मन्दिरको दर्शनपछि मुक्तिका शिखर हिममस्तक हेर्ने खुला अवसर, हिमाली उचाइ र उज्यालो क्षितिज, यो नै मुक्तिको मुहान, मुक्ताकाशको अवकाश। पौराणिक प्रसङ्ग अनुसार यहाँ भगवान ब्रह्माले योग रूप यज्ञ गर्नुभएको थियो। यज्ञमा भगवान शिव अग्नि र विष्णु जलका रूपमा उपस्थित हुनुहुन्थ्यो भने ब्रह्माले होता भई होम गरेको प्रसङ्ग छ। यज्ञबाट ब्रह्माले जगत सृष्टि गर्ने शक्ति पाउनु भएको थियो। सृष्टि पश्चात पनि त्रिदेवहरू यसै तीर्थमा बसेको उल्लेख छ। साथै मुक्तिनाथ क्षेत्रमा सती देवीको वक्षस्थल पतन भएको पनि प्रसङ्ग पाइन्छ।
हिमालय खण्डमा अवस्थित मुक्तिनाथ मन्दिर देवता विष्णु देवताको चाहिँ आराध्य स्थल हो। यहाँ चाहिँ के भने विष्णु देवताले आफ्नो चाहिँ ध्यान गरेको मानिन्छ। साथसाथै सती देवीको वक्षस्थल पतन भएको पनि भन्ने भनाइ छ। मुक्ति क्षेत्रको 108 धारामा स्नान गरेपछि तपाईँको चाहिँ सम्पूर्ण पापहरू नाश हुने र सबै खालका त्रुटिहरू अन्त्य हुने भन्ने जनविश्वास छ। साथसाथै अरू कहीँ अरू देवताहरूको चाहिँ दर्शन नगरेकोले पनि मुक्ति क्षेत्रको दर्शन गरेपछि मोक्ष प्राप्त हुन्छ भन्ने यहाँ जनविश्वास रहेको छ।
शारदीय बडा दशैं र चैतको सानो दशैंमा यहाँ दर्शनार्थीको विशेष उपस्थिति हुन्छ, भिड लाग्दछ। समुद्री सतहबाट 3800 मिटरको उचाइमा अवस्थित मुक्तिनाथ क्षेत्र प्राकृतिक दृष्टिले अनुपम छ। विश्वभरका पर्यटकका लागि आँखाको नानी बनेको छ। लोमान्थाङ जाने आउने र थोराङ भन्ज्याङ पार गर्ने पर्यटक मुक्तिनाथ पसेरै जान्छन्। सनातन वैदिक धर्मावलम्बीहरू जीवनमा एक फेर मुक्तिनाथ पुग्ने आकांक्षा राख्छन् र आउँछन्। बौद्धहरू मुक्तिनाथ पुगेर ध्यान गर्ने ध्येय गर्छन्। हिमाली हावापानी र वनस्पतिको अध्ययन गर्नेहरू पनि मुक्तिनाथ पुग्छन्। कागबेनी झारकोट मुक्तिनाथको कृषिमा रमाउँछन्। थकाली र गुरुङ संस्कृतिका झलकहरू बुझ्न पनि मानिसहरू यहाँ पुग्ने गर्छन्। यो तीर्थ त एक पन्थ बहुकाजको राज भएको गन्तव्य हो। तपाईँ पनि मुक्तिनाथ पुग्नुहोस् र जीवनका कष्ट, कुण्ठा, अप्ठ्यारा बिसाई निर्भार, खुला र मुक्त बन्नुहोस्। मुक्तिनाथ त्यो उघारको द्वार हो, तेस्रो जगतको संघार हो।
मुक्ति सोपानको नामले पनि चिनिन्छ। यसका अनेकौं नामहरू छन्, त्यसमध्येको एउटा महत्त्वपूर्ण नाम हो मुक्ति सोपान। यहाँबाट यात्रा गर्दै गर्दै मुक्तिको मुहानसम्म पुग्न सकिने भूमि हो नेपाल र त्यसै भूमिको एउटा महान तीर्थस्थल हो मुक्तिनाथ। पशुपतिनाथ, वैद्यनाथ लगायतका धेरै धार्मिक क्षेत्रहरू छन् नेपालमा र ती सबै धार्मिक क्षेत्रहरूको पनि अझ उत्तरमा र मानिसहरूले र भारतवर्षका यात्रीहरूले, तीर्थयात्रीहरूले बडो महत्त्वका साथ हेर्ने महान तीर्थस्थल र सम्पदा क्षेत्र हो मुक्तिनाथ। मुस्ताङको यो मुक्तिनाथ पवित्र तीर्थस्थलमा विश्वका पर्यटकहरूले पनि त्यत्तिकै श्रद्धापूर्वक आएर दर्शन गर्ने र यहाँको प्राकृतिक वातावरणको अवलोकन गर्ने गर्नुहुन्छ। नेपाललाई भोलिका दिनहरूमा अझ सम्पन्न, अझ समृद्ध र धनी बनाउने एउटा महान सम्पदामध्ये एक हो मुस्ताङको मुक्तिनाथ मन्दिर। क्यामेरामा विष्णु थापा र नारायण भण्डारी, मुक्तिनाथ, मुस्ताङ।